साथीहरू, welcome छ सबैजनालाई मेरो न्यू डे न्यू ब्लगमा। अनि आज चाहिँ हामी घुम्न जाने भनेको होइन। आजको मौसम पनि कस्तो राम्रो छ क्या, पानी पर्ला पर्ला जस्तो हावा चलेको छ। अनि त्यही भएर अनि हामी चाहिँ झुलुङ्गे पुल जाऊँ न भनेर प्लान बनाएको। अपेक्षा चाहिँ पसल गएकी छिन्, अनि त्यसपछि अपेक्षा आउँछिन् अनि हामी जाने। अपेक्षाले चाहिँ मलाई अहिले भर्खरै म्यासेज गर्दै थिएँ, पसल आउनु न भन्दै थिइन्। अनि मैले चाहिँ भने तिमी यहीँ आऊ, यहीँबाट जानुपर्छ भनेको, आउनु न भनेर आएको थिइन् होइन। अनि म चाहिँ अब सायद पसल जान्छु होला। अनि हामी चाहिँ पसलबाट घर आउँछौँ। अनि हामी रेडी भएर भर्सक म त रेडी भइसकेँ, म त्यत्तिकै जाने हो। अपेक्षाहरू चाहिँ अब रेडी भएर अनि हामी चाहिँ झुलुङ्गे पुल जाने आज घुम्नलाई साथीहरू। अनि आजको मौसम चाहिँ कस्तो राम्रो छ क्या, यस्तो छ, कस्तो हावा चलिरहेको छ, पानी पर्ला पर्ला जस्तो हावा चलेर शीतल, एकदम घाम छैन क्या आज। अनि त्यही भएर हामीले चाहिँ घुम्ने प्लान बनाएको घाम नभएपछि चाहिँ। म चाहिँ पसल जाँदैछु होइन। ला साथीहरू, प्लान त क्यान्सल होला होला जस्तो छ, किनभने पानी पर्ला पर्ला जस्तो पो भयो। म चाहिँ पसल जाँदैछु अब, बोलाकी बोलाइ गर्दिनँ नि।
भनेछ अनि यिनीहरू चाहिँ गइहाल्नु भयो क्या।
म चाहिँ फाइनली पसल आइसकेँ।
भोलि पहिला मलाई आएर सुनाउँछ, ओइ गिरी सुन्न,
उहाँहरू न मलाई पसलमा बोलाएर ऊ चाहिँ फोनमा भेटेर आएको छिन्।
ओइ गिरी सुन्न भन। मैले त्यसपछि भन् त भनेको यो केटीहरू मसँग
अर्कै यहाँ छिन्। यिनलाई हामीले खासा हान्नुपर्दा यिनलाई हामीले घुमाउनु लिएर जान आँटेको आज झुलुङ्गे पुल चाहिँ।
खोइ त मैले आज हेलो गाइस भनेकै छुइनँ।
यिनलाई ए के लगाइ भन्छौ
Hello guys, welcome to our new vlog.
साथीहरू? हामी चाहिँ अब होइन, म चाहिँ अघि रेडी भएर आइसकेको थिएँ पसल। अपेक्षा चाहिँ रेडी हुँदैछिन्।
Man मैले च्याप्लेको देखिन्छ कि देखिँदैन?
कुर्ता लगाउ न, देखिन्छ यो सर्टमा कुर्ता लगायो अपेक्षाले, देखिन्छ हौ।
होइन देखिन्छ कि देखिँदैन? होइन यहाँ त देखिन्छ कि देखिँदैन? यी देखिँदैन रहेछ।
हिँड्दा ओर्दा अनि हावाले उडाउँदैन। कुर्ता लगाउ न, कुर्ता राम्रो हुन्छ। यिनलाई चाहिँ मैले सर्ट लाउँछु भन्दै थिएँ, अनि मैले चाहिँ कुर्ता लगाउ न, कुर्ता लगाउ भने चाहिँ मान्दिनँ।
सर्ट लाउँछु, सर्ट यही लाउँछु, देख्यो पनि देखियो। ल क्या सेतोमा मलाई राम्रो देखिन्छ क्या।
लु लगाऊ, त्यही लगाऊ। अनि अर्की चाहिँ भर्खर उहाँ ऊ ब्रस गर्दैछिन् भगवान्। अनि अब चाहिँ हामी, म रेडी भएको अहिलेदेखि होइन, अघिदेखि रेडी भएको। यिनीहरू हेर्नु न भर्खर गर्दैछन् हौ, छ्या कति ढिलो गरेका हुन्। हामी चाहिँ यी पसलबाटै, यिनीहरू चाहिँ म त घरबाटै रेडी भएर आएको, यी दुइटी चाहिँ पसलबाटै रेडी भएर जानु रहेछन्। यिनीहरूको त के भन्नु र। लु छिटो छिटो गर, छिट्टै गर, छिट्टै आउनुपर्छ। हामी चाहिँ अब लाग्यो साथीहरू बुढी खोला झुलुङ्गे पुलतिर। हामी चाहिँ हिँड्दै हिँड्दै जानु, किन नजिकै छ, टाढा छैन।
अब झुलुङ्गे पुल गइन्छ कि बुढी खोला मात्रै पुगिन्छ थाहा छैन।
झुलुङ्गे पुलै पुगिन्छ।
म चाहिँ थाहा छैन।
ए ओइ अघिसम्म कस्तो राम्रो मौसम थियो नि, अहिले एक्कासी चर्को घाम पो लागेको साथीहरू। हामी हिँड्ने बेलामा त चाहिँ अघि मौसम राम्रो थियो र जाने भने अलि मैले घाम लाग्यो होइन।
त्यो लस्याङ लस्याङ गरिस् भने नि तेरो म
साथीहरू हामी चाहिँ नि भ्याइदियो अपेक्षा चटपटे बनाएर खान पनि भ्याइनौँ, ढिलो हुन्छ भनेर बोकेर खाँदै हिँड्दैछु चटपटे चाहिँ।
यो भ्लग मेरो मम्मीले हेर्यो भने जिउँदै गाड्दिन्छ,
तिमी अगाडि नै हेरिसक्नु क्या, ममले हेर्नुभन्दा अगाडि नै।
अनसब्सक्राइब गरिदिनु।
त्यस्तो नगर प्लिज, त्यस्तो नगर। अनि चटपटे खाँदै खाँदै जाँदैछौँ हामी चाहिँ। फाइनली हामी चाहिँ आइपुग्यौँ झुलुङ्गे पुल। कस्तो तर्सेँ यार म त, बाइक आएको रहेछ, हेर्न कुदेको एउटी चाहिँ। यही हो झुलुङ्गे पुल बुढी खोलाको। यस्तो छ हाम्रो अहिले, यस्तो घाम लागेको छ भन्ने कुरा कसलाई थाहा छ र?
दिदी यहाँबाट मरिन्छ।
मरिँदैन। अपेक्षालाई यहाँ हाम फाल्न मन लाग्यो अरे।
मलाई हिँड्ने सोधेको।
अहिले त कस्तो घाम लागेको, अघि चाहिँ कति शीतल थियो र हामी हिँडेको साथीहरू, अहिले चाहिँ लास्टै घाम लागेको छ, के भन्नु र। कति लामो पो छ त यो झुलुङ्गे पुल त। हाम्रो बुढी खोलामा एउटा पानी छैन भने त सबै सुकेको छ। अलिकति ऊ त्यहाँनिर मात्रै छ थोरै, त्यहाँ मात्रै, अरू छैन पानी। कसले मार्छ? अब हामी मोरङतिर जाँदैछौँ है, सुनसरीबाट मोरङतिर जाँदैछौँ। ए कस्तो मोरङतिर जाँदैछौँ हामी। अपेक्षा कहाँ गयो? सुनसरी मोरङ, सुनसरी मोरङ।
सुनसरी मोरङ, सुनसरी मोरङ।
हामी चाहिँ अब मोरङ गएको अब सुनसरीबाट।
सुनसरी, यताबाट सुनसरी, अनि यता मोरङ। त्यो चाहिँ हाम्रो सुनसरी र मोरङ हो क्या। सुनसरी र मोरङको बिचमा छ झुलुङ्गे पुल तानी। यहाँ चाहिँ हामीले होटलहरू खोजेको होइन, खानेकुरा केही पाइन्छ के भनेर, तर केही पाउँदैन रहेछ। अपेक्षा र बुनु चाहिँ खुट्टा धुँदैछन्। यो सानो भाइलाई हामीले यस्तो तातो घाममा लिएर हिँडेको आज। यहाँबाट अलिक शीतल रहेछ बस्नलाई। केही पाउँदैन रहेछ हौ, दोकानहरू मात्रै रहेछ, पसल मात्रै, चाउचाउ बिस्कुटहरू मात्रै पाउने, अरू केही नपाउने। यहीँ बसिदिन्छु म त। यिनीहरू चाहिँ हात खुट्टा धुँदैछन्, भाइलाई पनि खुट्टा हात धोइदिँदैछन्, मुख धोइदिँदैछन्। बिचरा भाइ कस्तो लडो क्या त्यहाँनिर। हामी चाहिँ झुलुङ्गे पुलबाट फर्किसक्यौँ होइन। हामीले चाहिँ त्यहाँ केही खानेकुरा पाएनौँ, हामी केही नखाइकन पो आएको त त्यत्तिकै। अब बरु हामी अपेक्षाकै पसन्द खान्छौँ भनेर अपेक्षा यहाँ थियो नि।
मेरो दिदी पछि भाइ लिएर आउँदै थियो।
उसको दिदी पछाडि पछाडि हिँड्नै सक्दैनन्, भाइ लिएर आउँदैछिन्।
मलाई त भाइले लिन जान्छ नि त।
यिनलाई भाइ बहिनी लिन जानु छ। पसल आइपुग्यौँ हामी चाहिँ। पसल आउनु बित्तिकै उहाँ अपेक्षाको काम सुरु भइसक्यो बिचरा। अनि अब चाहिँ हामी पानीपुरी फुराउन आँटेको। अनि आजको म यतिमै भिडियो एन्ड गर्न चाहन्छु। आजको लागि चाहिँ यति नै भिडियो साथीहरू। हामी पानीपुरी फुराउँछौँ अब। अलिअलि दोकान पसलको काम छ, सरसरै अपेक्षाले गर्दैछु नि। अनि आजको लागि चाहिँ यति नै भिडियो साथीहरू। बाई बाई सबैजनालाई।